गरेर बस्नु होला। केही पर्यो भने मात्रै सोध्नलाई म्युट माइक अन गर्नु होला है। र एउटा कुन प्रदेशमा चाहिँ यो न्युमेरिकल पनि आएको थियो, यो क्वेसन गरौँ है त आज। A beam is simply supported over 4.5 meter. It carries a UDL of 12 kilonewton per meter over entire span and a point load of 18 kilonewton at 1.5 meter from left support. Draw shear force diagram and bending moment diagram. ल यसरी चाहिँ पढ्दैछ, न्युमेरिकल पनि आएको है। ल, सुरु गरौँ है। यसलाई गर्नलाई पहिले सिम्पली सपोर्टेड बिम बनाउँ।
युडिएल बनाउनु पर्यो। अनि यसमा चाहिँ युडिएल 12 किलो न्युटन पर मिटरको छ। यसको टोटल स्प्यान चाहिँ 4.5 मिटर छ र लेफ्टबाट total span point load of 18 kilo newton at 1.5 meter from the left support हैन, लेफ्ट सपोर्टबाट कतिको लागिरहेछ? 18 किलो न्युटनको लागिरहेछ। यसरी लागिरहेछ हैन। 1.5 मिटर चाहिँ लेफ्ट सपोर्टबाट लागिरहेछ भने टोटल 4.5। कसको हो यो? ल यस्तो चाहिँ फिगर बनाउनु जान्नु पर्यो है। हेर्नु त, पढ्नु त क्वेसन। अब beam is simply supported over 4.5 meter। Beam चाहिँ सिम्पली सपोर्टेड हो 4.5 मिटरमै। It carries a UDL of 12 kilo newton over entire span। Entire स्प्यानमा 12 kilo newton पर मिटरको युडिएल छ अरे। एउटा पोइन्ट लोड छ 18 kilo newton at 1.5 meter from left support। Left सपोर्टबाट 18 kilo न्युटनको एउटा पोइन्ट लोड छ। त्यसपछि draw shear force diagram and bending moment diagram भनेर भन्यो। उसको लागि हामीले अब अननोन रियाक्सनहरू निकाल्नु पर्यो। जस्तै मलाई यसलाई ए पोइन्ट भने, यसलाई बी पोइन्ट भने, यसलाई मैले सी पोइन्ट भने भने यो आरएवाई आरबिवाई निकाल्नु पर्यो है। होरिजेन्टल जेरो हुन्छ, त्यही भएर होरिजेन्टलको नगर्दा हुन्छ है। ल Calculation of unknown reaction।
Sir, क्वेसनमा इन्क्लाइन्ड फोर्स दियो भने चाहिँ होरिजेन्टल पनि गर्नु पर्ला है?
हो, इन्क्लाइन दियो भने त रिजल्भ गर्नु पर्यो, ठिटा पनि देला होइन, अनि रिजल्भ गर्नु पर्यो, अनि बल्ल होरिजेन्टल हुने। अहिले होरिजेन्टल भयो भने आरएक्स जेरो भयो कि आरएक्स हुने भयो, तर आरएक्स के हुने भयो त? जेरो हुने भयो, किनभने होरिजेन्टल कुनै पनि छैन नि त, त्यही भएर आरएक्स हुन्छ त्यहाँ, जेरो हुन्छ भन्नु खोजेको। यो इक्जाममा आएको क्वेसन चाहिँ यो हो है भाइ, बुझ्नुभयो नि होइन? इक्जाममा आएको क्वेसन गराइरहेको मैले, न त तपाईँले त डिप्लोमा पढ्ने बेला होरिजेन्टल गर्नुहुन्छ होइन, सबैवाला फ्रेमवाला गर्नुहुन्छ, सबै गर्नुहुन्छ। इक्जाममा चाहिँ यो सोध्छ, सोधेको यो हो। त्यही पनि अब होरिजेन्टलवाला पनि प्र्याक्टिस चाहिँ गरिराख्नुहोस्। म चाहिँ एमा बसेर मोमेन्ट जेरो लिएँ। यसमा minus RBY into 4.5 plus 12 into 4.5 into 4.5 by 2 plus 18 into 1.5 equal to 0 or RBY equal कति आउँछ यो क्यालकुलेट गर्नु त। अब सब्जेक्टिभ हो, क्यालकुलेटर अलाउ हुन्छ है सब्जेक्टिभमा। कति आउँछ कसैले क्यालकुलेटरमा टाइप गर्नु न यो।
33.
33 kilonewton आयो है त। फेरि algebraic sum of vertical force is equal to 0. Upward force 0 गरौँ यसमा, जसमा RAY plus RBY minus 18 minus 12 into 0.5 equal to 0 or RAY equal, हेर्नु त कति हुन्छ यो 18 plus 12 into 4.5 minus RBY भनेको 33 कति हुन्छ? नजानु।
39.
39। मिल्यो त यो रियाक्सन? माथिको लोड र तलको लोड त बराबर हुनु पर्यो, मिलेन जस्तो लाग्यो। 12 इन्टु 4.5 भनेको 54, 54 प्लस 18 भनेको 72। ए मिल्छ मिल्छ, 72 नै भयो। ल ठिक छ है। यो upward force equal to downward force गर्नु न। यो भयो 39, यो भयो 33, माथिको पनि जोड्नु 18 प्लस 12 इन्टु 4.5 गर्ने यो 72, यो पनि 72 हुन्छ है। ल अब के गर्ने छ? Draw shear force and bending moment diagram. ल ड्र shear force diagram. 18 kilonewton यहाँ छ, 12 किलोन्युटन पर मिटर यहाँ छ हैन। यो छ 39, यो छ 33। ल यति त हो नि यो फ्री बडी डायग्राम हैन, फ्री बडी डायग्राम। ल अब ड्र गरौँ। हिजो पनि तपाईँलाई मैले पढाएको थिएँ, लेफ्टबाट राइट जाने बेला सियर फोर्स अपवार्ड भनेको पोजिटिभ हुन्छ भने डाउनवार्ड भनेको के हुन्छ त नेगेटिभ हुन्छ। राइटबाट लेफ्टतिर सियर फोर्स क्यालकुलेट गर्दै आउनुभयो भने डाउन भनेको पोजिटिभ हुन्छ भने अप भनेको के हुन्छ त, के हुन्छ, नेगेटिभ हुन्छ है। यसरी चाहिँ एबाट बी जाने कि बीबाट ए आउने, एबाट बीतिर गयौँ भने लेफ्ट टु राइट भयो, बीबाट एतिर आयौँ भने राइट टु लेफ्ट भयो। राइट टु लेफ्टमा फरक छ फेरि साइन कन्भेन्सन, जस्ट यसको उल्टो हुन्छ। अहिले चाहिँ हामी लेफ्टबाट राइटतिर गइरहेछौँ। ल अब सियर फोर्स ए को लेफ्ट भनेको, ए को लेफ्टमा केही पनि छैन, जेरो। सियर फोर्स ए को राइट भनेको यो भनेको कति त 39। सियर फोर्स सी को लेफ्ट भनेको 39 माइनस युडिएल कहाँदेखि कहाँसम्म, एदेखि सीसम्म, त्यो भनेको 39 माइनस 12 इन्टु 1.5 कति हुन्छ यो 12 इन्टु 1.18, 39 18 घट्यो भने 21 हो। सियर फोर्स सीको राइट भनेको 21 माइनस 18 भनेको 3। सियर फोर्स बीको लेफ्ट भनेको 3 माइनस युडिएल सीदेखि बीसम्म 3 माइनस युडिएल। सीदेखि बीसम्म युडिएल कति छ? 12 into 3, 36 minus 3 भनेको 33 हुन्छ होला है। अनि अब सियर फोर्स बीको right is equal to minus 33 plus 33 गर्ने बेला गयो भयो त 0 भयो। अहिले सार्नुहोस् है, अनि एकछिनमा एक्सप्लेनेसन गरौँला नि त, बुझ्नु भएन भने। Draw bending moment diagram, यो पनि लेफ्ट टु राइट जाने बेला clockwise positive, anti clockwise negative. यो हेर्नुपर्छ मलाई, त्यही भएर मैले कपी गरेँ, तर इक्जाममा नबनाउँदा हुन्छ है तपाईँले, यति मैले चाहिँ हेर्नुपर्छ क्या यो कहाँ हो त copy, copy left to right clockwise positive, anti clockwise negative। ल बेन्डिङ मोमेन्ट एमा 0 लेख्दा हुन्छ, हिजो पनि हामीले गरेको थियौँ, खासै आवश्यकता हुँदैन है त। यो बेन्डिङ मोमेन्ट एमा के त 0। ल बेन्डिङ मोमेन्ट एट सी।
Sir हिजो क्लास भयो थियो र?
हिजो क्लास भएको थियो।
सर लिङ्कै आएको छैन ग्रुपमा।
Moment at A, moment at B, C, moment at B. Bending moment, moment at A 0, moment at C clockwise, clockwise, त्यो 33ले anti clockwise minus 33 into 3 plus 12 into 3 into 3 by 2 equal to 0 or moment about C भनेको 6, 99 माइनस 36 भनेको 33 पक्यो। त्यसो यस्तै हुन्छ हेर्नु त। ए 54 हुँदो रहेछ। 54 हुँदो रहेछ, 18 53 माइनस
45।
45, 45 है। एउटा बिचमा पनि ल्याउ क्या हो।
बिचमा सेयर फोर्स निकाल्नु पर्दैन सर यसमा?
कुनमा पर्दैन भाइ, पर्दैन। यो पुरै अब अहिले 5 मार्क्समा सोधेको हेर्नु होइन, तपाईँले ड्र गरिदिने हो, भइहाल्यो है। बिचमा अहिले सेन्टरमा निकालेर अब तपाईँलाई त थाहै छ नि, जहाँ तपाईँको पोइन्ट लोड म्याक्सिमम के भन्छ म्याक्सिमम लोड लागिरहेछ, त्यहीँनिर बेन्डिङ मोमेन्ट पनि के हुन्छ त? म्याक्सिमम हुन्छ भनेर। अब मोमेन्ट बीमा पनि जेरो नै भयो है, मोमेन्ट बीमा पनि जेरो नै भयो। यतिमै ड्र गरिदिँदा हुन्छ है, यतिमै ड्र गरिदिँदा हुन्छ। अब 5 मार्क्स हो नि त, 10 मार्क्स होइन नि त तपाईँलाई होइन, बिच बिचमा सोधेको। सीमा निकाल्नै पर्यो, अब सेन्टरमा निकाल्दा पनि हुन्छ, ननिकाल्दा पनि हुन्छ। ल निकाल्ने भने निकालौँ नि त सेन्टरमा पनि। यो ऊ चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ एन्ड इक्जाममा नगर्नु है, बेन्डिङ मोमेन्ट एट सेन्टर भनेको यतिकै रफमा गरौँ न है, इक्जाममा चाहिँ नगर्नु, 5 मार्क्समा पुग्छ। बेन्डिङ मोमेन्ट एट यो ड्र गर्नलाई पनि चाहियो होला अहिले सेन्टर है। यो भनेको जस्तै मैले एम सेन्टरै लेखेँ, क्लकवाइज छ पोजिटिभ माने, माइनस 33 इन्टु कति हुन्छ 4.5 को आधी यति भयो, प्लस
2.25।
12 into 4.5 by 2 into 4.5 by 4 equal to 0, यति त हो। र कति हुँदो रहेछ नि हेर्नु त, कम हुन्छ कि झन्। सेन्टर म्याक्सिमम भनेको सीमै हो। क्यालकुलेट गर्नु त।
माइनसमा आइरहेको छ, माइनस 43.87।
हो र? माइनस नआउनु पर्ने त। माइनस नआउला भाइ, त्यसको आधी त हुने झन् अहिले एकछिन है त। 4.5 divided by 2 भनेको 2.25 होइन, 74। आउँदैन। 74 माइनस त्यो त अब डायग्रामै उल्टो हुने भयो नि त। यति हुन्छ हेर्नु त। ल यति नै हुन्छ होला। माइनस आयो भने त बिग्रिहाल्यो।
बीबाट लिँदा माइनस आएर एबाट लिँदा पोजिटिभ आइरहेछ सर, बराबरै भएन।
माइनस आउँदैन। होइन भाइ, तपाईँको मिस्टेकै भएको, बीबाट नि देखाइदियो म बनाऊ। तपाईँले अटिलो पढ्नु भयो, राइटमा बसेर लिएको, राइटमा हेर्ने बेला त सबै हेर्नु पऱ्यो। यो 39 छ, यो 1.5मा 18 छ, 2.25 होइन, कति बच्यो? 2.25मा 1.5 घटाउँ त।
0.75।
हो, 0.75 यहाँसम्म भयो होइन, यहाँसम्म युडिएल छ त। अब बस्नु न सेन्टरमा, हेर्नु त आउँदैन होला। 39 इन्टु 2.25 अनि माइनस 12 इन्टु 2.25 इन्टु 2.25 by 2 होइन, फेरि माइनस 18 इन्टु 0.75। हेर्नु कति आउँछ?
पोजिटिभ 43 पोइन्ट त्यही सेम आउँछ, पोजिटिभ यताबाट पोजिटिभ आइरहेको।
होइन नि त भाइ, यस्तो हो नि त, तपाईँले त्यही भएर त भन्दैछु त, अहिले गाह्रो लाग्छ भने। पोजिटिभ स्यागिङ मोमेन्ट भनेको कस्तो हो त? लेफ्टमा बस्ने बेला क्लकवाइज पोजिटिभ हो, राइटमा बस्ने बेला क्लकवाइज पोजिटिभ होइन, एन्टी क्लकवाइज हो। त्यही भएर हामीले यदि क्लकवाइज अहिले मैले यसलाई मुभमेन्ट एबाउट के भन्छ सीलाई चाहिँ क्लकवाइज मानेको छु भने त्यो नेगेटिभ हो। राइटमा बस्ने बेला क्लकवाइज भनेको चाहिँ एन्टी के अरे पोजिटिभ भनेको एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज साइनलाई पोजिटिभ मान्ने हो, बुझ्नुभयो? जस्तै मैले अहिले ल मानौ क्लकवाइजलाई नै अजुम गरेको छु भने यो मुभमेन्ट एबाउट सी चाहिँ नेगेटिभै आउँछ, अनि पोजिटिभ भनेको यस्तो गरेर अनि यस्तो उल्टो साइन चाहिँ हुन्छ है, उल्टो साइन राइटमा चाहिँ एन्टी क्लकवाइज पोजिटिभ हो नि त, बुझ्नुभयो? त्यही भएर राइटबाट गर्ने हो भने एन्टी क्लकवाइजलाई पोजिटिभ मानेर गर्ने हो। यो अगाडि नै के गरिदिनुहोस्, यहीँनिर यस्तो लगाइदिनुहोस्, अनि पोजिटिभ पनि केलाई मान्नुहोस् त, एन्टी क्लकवाइजलाई नै। अब साइन त जुन मान्दा नि एउटै भयो, यसरी यसरी यो साइन चाहिँ पोजिटिभ हुन्छ भनेर गर्नुहोस् है। यही साइन आयो भने पोजिटिभ हो, त्यही भएर साइन त फरक आउँछ त। तपाईँको एउटै ठाउँमा लेफ्टबाट गर्ने बेला यो साइन आउँछ भने त्यही पोइन्टमा राइटबाट गर्ने बेला यो साइन आउँछ है। इक्जाममा एउटा गर्नु, इक्जाममा सेन्टर पनि नगर्नु है, सेन्टर नेसेसरी छ मार्क्समा हो नि त, तपाईँले अरू सबै पेपर ड्र गरौँ। कति छ एमा भन्नु त? एमा 0 39, 0 39, अनि अर्को चाहिँ 21 र 3 होइन, 3 21 र 3, अनि सिधै 33 र यही भयो होला डायग्राम है। यो ए, यो सी, यो बी, यो 33, यो 21, यो 3, यो चाहिँ कति हो? 39 हो, 39। यो नेगेटिभ, यो पोजिटिभ। ओहो के भयो यो? पुरै मुभ भयो त। ल, यसलाई चाहिँ हामी यो पोइन्टलाई हामी सी भन्छौँ।
सी भन्छौँ ल। कति? 3 हो, 3 मिटर। ल यो भयो त्यो। यसैको मुनिबाट निकालौँ।
बीमा चाहिँ 33 हो सर, 39 राख्नु।
33 बीमा हो, 33 उता 39 हो।
एमा चाहिँ 39 हो।
ए ल ल, म मिलाइहालेँ है त। कति आएको थियो? 45 आएको थियो।
ए र सी को पर्सन स्ट्रेट हुँदैन सर, पोइन्ट लोड छ।
युडिएल पनि छ त।
यस्तो केसमा युडिएल को बनाउने त्यसपछि सर?
होइन, उ गर्नु न तपाईँले सेन्टरमा उयो कति निकाल्नुभयो?
45।
45, 43 निकाल्नुभयो नि?
43.8।
हो, 43 भनेपछि अनि स्ट्रेट होला त? यहाँ 45 छ, यहाँ 43 छ, यहाँ 0 छ, स्ट्रेट होला त भाइ? नहोला नि। प्याराबोला युडिएल आयो भने के भन्छ, युडिएलमा पोइन्ट लोड आयो भने पोइन्ट लोड जहाँनिर छ त्यहाँनिर म्याक्सिमम हुने हो। कर्भ त प्याराबोला नै हुने हो नि। त्यही भएर मैले सेन्टरमा निकालिदिएको अघि तपाईँलाई कन्फ्युजन होला भन्नु। सेन्टरमा त 43.625 छ नि। अब 45 र 43.625 जोड्ने बेला अनि त्यहाँ 0 छ, अनि स्ट्रेट लाइन हुन्छ त? ल यति गऱ्यो भने 5 मार्क्स। सेन्टरमा ननिकाल्नु होला, इक्जाममा टाइम पुग्दैन यो। This is not necessary है। अहिले उ गरेँ भने मैले है, यो अब एक दुईजनालाई स्ट्रेट लाइन हो कि भनेर कन्फ्युजन भयो, त्यही भएर हो। यो 45 देखाउने, सिधै कर्भ बनाउने। ल म तपाईँलाई लेख्ने समय दिन्छु होइन, एकछिन यो एक्सप्लेनेसन सुन्नु होइन, अनि 5 मिनट जति तपाईँले लेख्नु होला, अनि एकछिन 2-3 मिनट टाइम दिउँला है मैले लेख्ने चाहिँ 5 मिनटभन्दा। अहिले चाहिँ सिधै एक्सप्लेनेसनतिर लागेँ है म, हुन्छ नि? ल ल हामीले क्वेसन पढेर फिगर बनायौँ, फिगरमा बुझिहाल्नुभयो। फर्स्टमा चाहिँ अननोन रियाक्सनहरू निकाल्नु पर्यो, त्यो भनेको आरएवाई र आरबिवाई। मैले चाहिँ मोमेन्ट एबाउट ए 0 लिएँ, क्लकवाइज साइनलाई पोजिटिभ माने, जसमा आरबिवाईले एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउँछ भने युडिएलले कता घुमाउँछ? क्लकवाइजमै घुमाउँछ, ए पोइन्टलाई यसरी घुमाउँछ नि यसरी, र पोइन्ट लोडले पनि क्लकवाइज डिरेक्सनमै घुमाउँछ, यसरी गरेर 0 भयो। आरबिवाई भनेको 33 आउँछ यहाँदेखि। अनि algebraic sum of vertical force is equal to 0 गर्ने बेला आरएवाई प्लस आरबिवाई भनेको यो 18 र युडिएल लोड बराबर हुन्छ, त्यो भनेको 0 भयो। आरएवाई भनेको यो गर्ने बेला 39 आयो है। अब सियर फोर्स डायग्राम ड्र गरौँ, left to right upward positive downward negative छ। हिजो पनि भनेको थिएँ मैले तपाईँलाई, राइटको फर्मुला भनेको लेफ्ट प्लस जस्ट त्यहीँनिरको पोइन्टको लोड हो है, यो चाहिँ बुझ्नु होला। अब यसमा पनि हेर्नुभयो भने के भयो त, सियर फोर्स ए को लेफ्ट भनेको 0, सियर फोर्स ए को राइट भनेको कति त 39 हुन्छ। सियर फोर्स सी को लेफ्ट, सी को लेफ्ट हेर्ने बेला सी पोइन्ट बाहेक सी पोइन्टलाई छोडेर हेर्नु पर्यो, सी पोइन्टमा भएको लोड हेर्ने होइन। अहिले सी पोइन्टमा भएको लोड कति हो, 18 हो, त्यो हेर्ने होइन, त्यो बाहेक हेर्ने हो भन्नु खोजेको। त्यो बाहेक हेर्ने बेला एउटा 39 छ, अर्को के छ त युडिएल छ, कहाँदेखि कहाँसम्म, एदेखि सीसम्म, कति भयो 39 माइनस 12 इन्टु 1.5 भयो, यो भनेको 21 आयो। सियर फोर्स सीको राइट भनेको के भनेको थियो, left plus minus just C पोइन्टमै भएको पोइन्ट लोडलाई हेर्ने हो। त्यो भनेको लेफ्ट कति छ, 21 छ, डाउनवार्ड छ, डाउनवार्ड साइनलाई हामीले के मानेका छौँ, नेगेटिभ मानेका छौँ नि, त्यही भएर माइनस 18 भयो, इक्वल टु 3 आयो है। फेरि सियर फोर्स बीको लेफ्ट, बीको लेफ्ट भनेपछि यसको लेफ्टसम्म हेर्नु, पुरै यहाँदेखि यहाँसम्म हेर्ने हो। तर तपाईँले सीको राइटसम्म निकालिसक्नु भएको छ। त्यसमा चाहिँ यति युडिएल एड गर्नुहोस् है, एड वा माइनस गर्नुहोस्। डाउनवार्ड छ भने माइनस, अपवार्ड छ भने एड गर्ने हो। अब यति सियर फोर्स सीको राइट भनेको 3 छ, 3 माइनस युडिएल सीदेखि बीसम्म भयो। 3 माइनस कति छ त्यो 12 इन्टु 3 भयो, यो भनेको 33 भयो। अब सियर फोर्स बीको राइटमा आउने बेला कति भयो त? यो माइनस 33 अपवार्ड छ, यो अपवार्ड भएर जस्ट बीमा त 33 अपवार्ड लागिरह नि त, त्यही भएर प्लस 33 हुने बेला के भयो त? 0 भयो। अब बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरौँ। लेफ्ट टु राइटमा clockwise sign positive, anti clockwise sign negative होइन। ए र बीमा 0 हुन्छ, हिजो एमा पनि देखाएको छौँ, इक्जाममा नगर्दा हुन्छ टाइम पुग्दैन भने। अब सेन्टरमा निकाल्नुहोस् त, सेन्टरमा निकाल्ने बेला हामीले चाहिँ उतातिर मात्र हेर्ने हो है। तपाईँले बुझ्नु भएको छ कि छैन? यो सी भयो, यो बी भयो, सेन्टर होइन सी पोइन्ट है। यो 3 मिटर भयो होइन, यो युडिएल छ यसरी 12 किलोन्युटन पर मिटरको, यो 18 छ होइन। यसरी तपाईँले चाहिँ उतातिर राइटतिर हेरेको हो लेफ्टमा बसेर। यो हेर्ने बेला एउटा चाहिँ मोमेन्ट एबाउट सीले दियो होइन, क्लकवाइज छ त्यो भएर पोजिटिभ माने। यहाँनिरको लोडले कता घुमायो त हेर्नु त, यहाँ 33ले कहाँ घुमायो? एन्टी क्लकवाइज घुमाउँछ। 33 इन्टु कति भयो? 3 भयो। प्लस प्लस किन त? युडिएल भनेको डाउनवर्ड लागिरहेको छ र सी पोइन्टलाई क्लकवाइजै घुमाउँछ, यसरी घुमाउँछ। त्यो प्लस 33 इन्टु 3 इन्टु 3 बाई 2 गरे equal to 0। Moment about C भनेको कति आयो त? 45 आयो, पोजिटिभ आयो। त्यही भएर के हुन्छ? स्यागिङ हुन्छ भनेर मान्यौँ हामीले। यदि नेगेटिभ आउँथ्यो भने फेरि हगिङ मोमेन्ट वा माइनस हुन्थ्यो भनेर मान्नुपर्छ है। अब एकजना भाइले सेन्टरमा निकालौँ भन्यो, सेन्टरमा निकाल्दा हुन्छ। यसरी हेर्नुहोस्, सेन्टरसम्म निकाल्ने बेला यो 2.25सम्म हुन्छ, यहीँसम्म हेरिदिनुहोस्। अब यो 3को ठाउँमा 2.25 हुने हो, त्यो भनेको 4.5को आधी हुने हो। हेर्नु त, सेम यति गर्नुहोस्, आउँछ 43.625 आउँछ। अर्को क्वेसन पनि आयो तपाईँलाई, कहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट हुँदो रहेछ त? जहाँनिर पोइन्ट लोड लाग्छ त्यसको अन्डरमा के हुँदो रहेछ त? म्याक्सिमम बेन्डिङ मोमेन्ट हुँदो रहेछ। सेन्टरमा हुन्छ त बेन्डिङ मोमेन्ट म्याक्सिमम? सोध्छ अब कहिलेकाहीँ पोइन्ट लोड लागिरहेछ कुनै एउटा पोइन्ट हो भने म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ भन्छ, सेन्टरमा हुन्छ, सपोर्टमा हुन्छ र जस्ट त्यो पोइन्टको मुनि हुन्छ, अन्डर the load भन्छ। त्यस्तो अप्सन आउँछ। कहाँ भन्नु पर्यो? अन्डर the load. किनभने जहाँ पोइन्ट लोड 18 किलो न्युटन लाग्यो त्यसकै मुनि के आयो त? हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आयो। हेर्नु त, एउटामा 45 आयो भने सेन्टरमा कति आयो त अहिले? 43 आयो। ल, अब त्यो पछि तपाईँले ड्र गर्नुहोस्। यहाँ भाइले एकजनाले बिग्रिएको छ भन्दै हुनुहुन्थ्यो। यो 39, यो 33, अनि फेरि घुम्यो क्या लाइनहरू। ल ल, यो फर्स्टदेखि अब यो गर्नुहोस् है, तपाईँहरू सार्नुहोस् त ल।
ल सक्यो होइन? सक्यो सारेर?
सर, यो यम सेन्टर आयो, 4.554 कसरी आयो?
ल सक्यो होला है। ए भाइ, यस्तो हो, यो सेन्टरमा यस्तो 4.5, यस्तो टू पोइन्ट, मैले त्यति बेला भ्यालु थाहा भएन कि यो खास 2.25 हो। यो कति हो? यो सेन्टरमा भनेको 2.25 हो। गर्नु त, यो पनि 2.25 हो। अब यो आधीको आधी गरे हो कि, 2 इन्टु 2 गरे हो कि, आधीको आधी, त्यो 2.25को पनि आधी गरे हो कि, बुझ्नुभयो?
हजुर।
अँ।
सर।
अरू के?
सर्भेको क्लास सकिहालेछ?
के अरे? के अरे?
सर्भेको क्लासहरू।
के भन्नुभयो?
सर्भेको क्लासहरू पुरै सकिहालेछ?
खोइ भाइ, सर्वे क्लास त मलाई थाहा भएन है। ल ल, बुझ्नुभयो है। ल, अर्को कुरा, त्यसो भए अगाडि बढौँ। अब अस्ति पनि कता हो, कुन प्रदेश हो, कोशी बागमतीमा सोधेको क्वेसन चाहिँ Define shear force and bending moment. Define shear force and bending moment. Discuss its relationship भनेको छ। यो डेफिनेसन सोधेको थियो है बागमतीमा अस्ति, डेफिनेसन सियर फोर्स र बेन्डिङ मोमेन्टको। It is the algebraic sum of all the vertical force acting at a point on either side of that section. Positive shear force. Negative shear force. It is the algebraic sum of all moment of all external force Acting on one side of a specific cross section. It is algebraic sum of all the moment of all the external force acting on one side of the specific cross section. Positive bending moment, negative bending moment. त्यो फिगर चाहिँ बनाउनु पर्यो है, figure very important. Relation between load intensity, shear force and bending moment.
Let's consider a simply supported beam. Length L subjected to UDL W kilonewton per meter over entire span. Now shear force and bending moment at X. ओहो, WX मात्र हो नि त। W into X into X by differentiate equation first and second with respect to x, we get bending moment WX square by 2 हो त, square by 2. That is shear force को डेरिभेटिभ भनेको हुँदो रहेछ लोड इन्टेन्सिटी। बेन्डिङ मोमेन्टको डेरिभेटिभ हुँदो रहेछ shear force.
ल सक्यो होला है, सक्यो?
सक्यो।
ल हेरौँ त, यो बागमतीमा डेफिनेसन सोधेको थियो होइन। यो डेफिनेसन सियर फोर्स भनेको के त? Algebraic sum of all the vertical force acting at a point on either side of the section होइन। अब के भन्छ, जस्तै हामीले गर्छौँ नि algebraic sum of vertical force is equal to zero गर्छौँ। त्यो भनेको अल्जेब्रिक सम भनेको अपवार्ड डाउनवार्ड अब कुनै पनि सेक्सनको होइन, त्योलाई चाहिँ अल्जेब्रिक सम चाहिँ कुनै एउटा एक्टिङ पोइन्टको लियो भने के हुने भयो त? त्यो चाहिँ बराबर हुने भयो भन्न खोजेको अपवार्ड फोर्स र डाउनवार्ड फोर्स चाहिँ होइन। अब यसमा पनि पोजिटिभ सियर फोर्स, यो साइन कन्भेन्सन एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँलाई यो के भन्छ न्युमेरिकल गर्ने बेला पनि। जस्तै कुनै एउटा सेक्सन छ, तपाईँले लेफ्टबाट राइटतिर सियर फोर्स क्यालकुलेट गर्दै जानुभयो भने लेफ्ट टु राइट जाने बेला अपवार्ड साइनलाई हामीले पोजिटिभ मान्नुपर्छ, बुझ्नुभयो? र राइटबाट लेफ्टतिर सियर फोर्स क्यालकुलेट गर्दै आउनुहुन्छ भने डाउनवार्ड साइनलाई हामीले पोजिटिभ मान्नुपर्छ हो। यसलाई नै हामी के भन्छौँ? पोजिटिभ भन्छौँ। यदि यस्तो भयो भने यसको उल्टो आयो, लेफ्टमै डाउनवार्ड आइरहेको छ भने त्यसलाई नेगेटिभ सियर फोर्स भन्छौँ। किनभने हामी सियर फोर्स यसरी राख्ने बेला यहाँ पोजिटिभ नेगेटिभ राख्छौँ नि, यो कसको आधारमा त? यसको आधारमा हो है। बेन्डिङ मोमेन्ट भनेको algebraic sum of all the moment. Moment केले दिन्छ त? फोर्सले दिन्छ, एक्सटर्नल फोर्सले होइन, कुनै पनि साइडमा लागेको होइन, कुनै स्पेसिफिक क्रस सेक्सन एरियामा मोमेन्ट भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो होइन। अल्जेब्रिक सम के हुन्छ त? Algebraic sum of all the moment होइन, कुनै एउटा पोइन्टमा लागेको, क्रस सेक्सनमा लागेको। अब यसमा पनि पोजिटिभ बेन्डिङ मोमेन्ट भनेको चाहिँ के त? हेर्नु त, लेफ्टबाट राइटतिर सियर फोर्स के अरे बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दै जानुभयो भने लेफ्ट टु राइट जाने बेला क्लकवाइज साइनहरूलाई हामी पोजिटिभ भन्छौँ। के भन्छौँ? क्लकवाइज साइनलाई पोजिटिभ भन्छौँ है। र राइटबाट लेफ्टतिर आउने बेला एन्टी क्लकवाइज साइनलाई हामी के भन्छौँ? नेगेटिभ भन्छौँ है। Left to right clockwise positive, right to left चाहिँ के त? Anti clockwise positive. अरू त्यस्तै गरी नेगेटिभ भने चाहिँ लेफ्ट टु राइट जाँदै गर्दा क्लकवाइज नआएर एन्टी क्लकवाइज आयो भने त्यो चाहिँ नेगेटिभ बेन्डिङ मोमेन्ट हो फेरि, जसलाई हामी के भन्छौँ? यसलाई भन्छौँ हामी स्यागिङ, यसलाई स्यागिङ भन्छौँ, यसलाई के भन्छौँ? हगिङ भन्छौँ। यो डेफिनेसन लेखे पनि नलेखे पनि यो डायग्राम चाहिँ बनाउनु होला, मोस्ट इम्पोर्टेन्ट हो यो है। स्यागिङ मोमेन्ट यो चाहिँ हगिङ मोमेन्ट है। लेफ्ट टु राइट बेन्डिङ मोमेन्ट निकाल्दै हुनुहुन्थ्यो, क्लकवाइज आइरहेछ भने पोजिटिभ एन्ड एन्टी क्लकवाइज आइरहेछ भने नेगेटिभ। तर राइट टु लेफ्ट आउने बेला हेर्नु त, हेर्नुहोस् है, लेफ्ट टु राइट जाने बेला क्लकवाइज आइरहेछ भने पोजिटिभ, एन्टी क्लकवाइज आइरहेछ भने नेगेटिभ। तर राइट टु लेफ्ट आउने बेला anti clockwise positive, clockwise के त नेगेटिभ है। त्यो एकजना अघि भाइले भन्दै हुनुहुन्थ्यो नि, सर मेरो एन्ड क्लकवाइज नेगेटिभ आयो भनेर, राइट टु लेफ्ट जाने बेला एन्टी क्लकवाइज नेगेटिभै हो। के हो त पोजिटिभ? एन्टी क्लकवाइज पोजिटिभ हो। एउटै गर्नुहोस्, कन्फ्युजन हुन्छ भने। अब कुनै पनि सेक्सनलाई यसरी लेफ्टमा क्लकवाइज राइटमा एन्टी क्लकवाइजलाई घुमाइरहेछ भने यसलाई यो डाउनवार्ड मुभमेन्ट हुन्छ, यसलाई हामी स्यागिङ भन्छौँ, यसलाई हामी के भन्छौँ? हगिङ भन्छौँ है त। अब load intensity 15, shear force, bending moment, load intensity हेरौँ है त। एउटा सिम्पली सपोर्टेड बिम मान्यौँ जसमा युडिएल लोड लागिरहेछ, कति किलो न्युटनको? डब्लु किलो न्युटन पर मिटरको, इन्टायर स्प्यान एल मिटरमा भने अब एक्स सेक्सन कुनै एउटा लेफ्टबाट एक्स पोइन्टनिर चाहिँ तपाईँले सियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। तपाईँले अघि पढिसक्नुभयो, डब्लु युडिएल लागिरहेछ इन्टायर स्प्यान एलमा भने reaction WL by two WL by two हुन्छ, त्यही भएर सिधै लेख्दा हुन्छ है त। अब shear force and bending moment at X भनेको चाहिँ अब यति डायग्राम बनाउनुहोस् नत्र कन्फ्युजन हुन्छ भने यहाँनिर डब्लुएल बाई टू, यो एक्स हो, हेर्नु त। अब बेन्डिङ मोमेन्ट एट एक्स के अरे सियर फोर्स एट एक्स भनेको के हुँदो रहेछ त? WL by two minus WX हुँदो रहेछ। बुझ्नु भने अपवार्ड भनेको डब्लुएल बाई टू भनेको अपवार्ड भयो, अनि एक्स भनेको के भयो त? एक्स के अरे एक्ससम्मको डिस्टेन्स भनेको डब्लु इन्टु एक्स भयो है। बेन्डिङ मोमेन्ट एट एक्स भनेको के हुने भयो त? डब्लुएल बाई टूले एक्समा देला, अनि अर्को यो युडिएलले W into X into X by टूमा देला होइन। यो भनेको WL by two X minus WX square by two होइन त। इक्वेसन फर्स्ट र सेकेन्डलाई डिफ्रेन्सिएट गर्नुहोस्, one and first with respect to X के भयो त? डिफ्रेन्सिएट गर्ने बेला अब यो डब्लु भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ के हुन्छ? जेरो हुन्छ। एल पनि कन्सटेन्ट हो, डब्लु पनि कन्सटेन्ट हो, एक्स मात्र भेराइबल हो नि त। कन्सटेन्ट बाहिर आयो minus W, dx by dx भनेको के भयो त? वान भयो। के भयो अहिले? वान भयो है। त्यही भएर यो माइनस डब्लु भयो। त्यसै गरी बेन्डिङ मोमेन्ट एट एक्स भनेको के हुने भयो त? बेन्डिङ मोमेन्ट एट एक्स भनेको के हुने भयो त? हेलो भाइ, एकछिनमा कल गर्छु ल, मर्निङ मर्निङ। अनि यो बेन्डिङ मोमेन्ट एट एक्स भनेको के हुने भयो त? WLX by two minus WX square by two हुने भयो। अब यसमा एक्स मात्र भेराइबल हो, अरू सबै कन्सटेन्ट हो। डिएक्स बाई डिएक्स भनेको वान भयो, यो चाहिँ डब्लुएल बाई टू भयो, यहाँ चाहिँ डब्लु बाई टू बाहिर आयो, एक्स स्क्वायरको डेरिभेटिभ भनेको टू एक्स हुने भयो, टू टू क्यान्सल आउट भयो, यो भनेको यता सियर फोर्स भयो है त। WL by two minus WX भनेको त सियर फोर्स होइन त, यहाँ हेर्नु त सियर फोर्स के हुँदो रहेछ त? सियर फोर्सको इन्ट्रिगेसन भनेको सरी डिफ्रेन्सिएसन भनेको लोड इन्टेन्सिटी हुँदो रहेछ, बेन्डिङ मोमेन्टको के भन्छ डिफ्रेन्सिएसन भनेको सियर फोर्स हुँदो रहेछ। बुझ्नुभयो नि होइन? त्यही भएर जस्तै क्युब स्क्वायर प्याराबोला भनेको त हेर्नु त, स्क्वायर प्याराबोला युडिएल लागेको छ, युडिएल लोड लागेको छ भने बिएमडी के हुन्छ? स्क्वायर प्याराबोला हुन्छ। स्क्वायर प्याराबोला भनेको एक्स स्क्वायर। एसएफडी के हुन्छ त? लिनियर हुन्छ, ट्रायङ्गल हुन्छ, त्यो भनेको एक्स। अब पोइन्ट लोड लागेको छ भने बिएमडी लिनियर हुन्छ, एक्स हुन्छ भने एक्सको पावर वान हुन्छ भने सियर फोर्स के हुन्छ त? कन्सटेन्ट हुन्छ, त्यो भनेको एक्सको पावर जेरो, यसरी घटिरहेको हुन्छ कि हेर्नु होला। अब युभिएल लागिरहेछ भने क्युबिक प्याराबोला हुन्छ, क्युबिक प्याराबोला हुन्छ बिएमडी।
एक्स क्युब हुन्छ भने सियर फोर्स के हुन्छ त? स्क्वायर प्याराबोला हुन्छ। यो भनेको एक्स स्क्वायर हुन्छ है। बुझ्नुभयो नि? पढ्नुभयो होला नि होइन यो युबिएल यिनीहरूको, नत्र यसैमा लेखिदिन्छु है, ठिकै छ त पनि राइटिङ। यो लोड। यस्तै हुन्छ नि होइन केस। यो टेबल याद गर्नु होला है, एकदम इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ यो टेबल है। यस्तै भइरहेको हुन्छ नि होइन, किन डिफ्रेन्सिएट हुँदो रहेछ नि त। बेन्डिङ मोमेन्टको डेरिभेटिभ भनेकै हुँदो रहेछ त सियर फोर्स हुँदो रहेछ। त्यही भएर हेर्नु त यहाँ डिग्री 2 छ भने डिग्री 1 होइन, डिग्री 3 छ भने डिग्री 2, डिग्री 1 छ भने डिग्री 0, त्यस्तो भयो। अब हेर्नुहोस् एउटा अर्को क्वेसन सोधेको थियो, अन्तिम क्वेसन भनौँ। डिराइभ बेन्डिङ इक्वेसन, यो भनेको M by I equal to sigma by Y equal to.
Sir यो माथिको रिलेसन छ नि, यसलाई भर्टिकल र भर्टिकल फोर्स रिजल्भ र मोमेन्ट लिएर रिलेसन सो गर्दा पनि हुन्छ होइन?
हुन्छ हुन्छ भाइ, जसरी सजिलो लाग्छ त्यसरी गर्ने हो। अब 5 मार्क्समा सोधेको छ, 3 मार्क्समा सोधेको हो त्यो, त्यसले कति टाइम लाग्ला ल भन्नु होइन, त गर्दा हुन्छ, मिल्छ, गर्नु होला। हेर्नु न यो नत्र यत्तिकै त आउँदैन थियो होला नि, हेर्नु न यो रिलेसन होइन, हो कि होइन? ल अब यो एउटा डेरिभेसन छ होइन, यो यसको लागि मैले नै अनलाइनमा पढाएको हो होइन। तपाईँले चाहिँ यो इन्जिनियरिङ कुरा भन्ने युट्युब च्यानल छ, एउटा युट्युब च्यानल छ, यसमा अलि सिएमको क्लासहरू पनि छ, एमओएसको पनि छ, अरू अरू पनि होइन। त्यो एमओएसमा एउटा भिडियो छ होइन, डिराइभ बेन्डिङ इक्वेसनको, अब त्यो त्यहाँदेखि हेर्नु होला, बुझ्नुभयो? त्यहाँदेखि हेर्नु होला, मैले पढाएको हो, के बुझ्नु भएन भने भोलिको क्लासमा मलाई सोध्नु होला, त्यो त्यहाँदेखि गरौँला है। एकदम मजाले एक्सप्लेन गरिदिएको छ, तपाईँले चाहिँ एकदम ढुक्क भएर त्योबाट हेर्दा हुन्छ है। बुझ्नुभयो नि? के छ, केही सोध्नुपर्ने छ अहिलेसम्म पढाएकोमा? कुनै पोइन्ट नबुझेको?
आज यति मात्रै हो सर गर्ने?
अँ यति मात्रै हो। लगभग सिएम सकिन्छ, के अरे एमओएस सकिन्छ पनि है। पास्ट क्वेसनमा रिपिट हुने क्वेसन, मोस्टली रिपिट हुने 1 नम्बर क्वेसन, त्यो पछि 2 नम्बर क्वेसन, त्यो पछि यो 3 नम्बर एकचोटि सोध्या हो नसोध्या होइन, यो एकचोटि सँगमा फेरि यो 4 नम्बर क्वेसन पनि सोध्या हो, यो 4 नम्बर होला है एकचोटि। त्यही भएर पास्ट क्वेसन पनि एकचोटि हेर्नु होला, रिपिट हुन सक्छ 10 मार्क्समा है, 10 मार्क्स।
स्ट्रटबाट पनि आएको जस्तो लाग्यो।
स्ट्रटबाट के आएको छ?
त्यसको युजेसहरू भनेर आएको थियो गुठी संस्थानमा।
ए अँ हो हो, ए गुठी संस्थानको मैले हेरेको छैन, अब आयो होला, थ्योरीमा आयो होला होइन, न्युमेरिकल आयो थ्योरी आयो?
थ्योरी आएको थियो।
थ्योरी आयो, थ्योरी त अब हेर्न सकियो, ठिक छ, नत्र गरौँला भोलितिर। ल त्यसो भए आजलाई यति नै गरौँ है त।
सर एकछिन माथि स्क्रिन देखाइदिनु न, के लेख्न कति गएको थियो, लेख्ने बाँकी।
ल।
स्क्रिनसट।
भोलि हाइड्रोलिक्स पढ्ने हो सर?
हजुर।
स्क्रोल गरिदिनु, अब माथि स्क्रिनसट लिइहाल्छु सर।
ल यति नै हो है। हस् ल, thank you.